कृत्रिम खुट्टा हो। अब अहिलेसम्म चाहिँ कृत्रिम खुट्टाले नै पनि म देखिसक्नुहुन्छ। यदि मेरो चाहिँ दाहिने खुट्टा चाहिँ अब असली नै हो र देब्रे चाहिँ अब कृत्रिम नै हो। यसरी नै म हिँडेर चाहिँ अहिलेसम्म, यसरी नै हिँडेर चाहिँ अहिलेसम्म गुजारा गरिरहेको छु होइन।
नमस्ते। सुरुमा चाहिँ सर्वप्रथम मेरो आफ्नो परिचय राख्न चाहन्छु। म चाहिँ मेरो नाम दिलिप लिम्बू हो। म हाल मरौङको सिंहदेवी गाउँ, सिंहदेवी केराबारी गाउँपालिका सिंहदेवीमा मेरो जन्म भएको थियो। जन्म चाहिँ मेरो 2046 साल पुस 22 गते बिहिबारको दिन जन्मेको हुँ भनेर मेरो मम्मीले सुनाउनुहुन्थ्यो होइन। गाउँमै बस्दै होइन, अब दुःख पीडाहरू सँगसँगै सानो उमेरमै अब त्यहीँ हुर्के हुर्के गरियो बसियो। र मेरो चाहिँ सानो उद्देश्य के थियो भने अब सानैदेखि नै गीत गाउने होइन, धेरै पहिलादेखि गीत गाउने, गीत गाउँदाखेरि म सानैदेखि अब जस्तै मेरो स्कुल त म ढिलैदेखि पढेँ हो। 8 वर्ष, लगभग 6-7 वर्षदेखि मात्रै स्कुल मैले सायद जोइन गर्नु पाएँ होला। मैले स्कुल जान पाइनँ होइन। स्कुल जान नपाएको कारणले अब सानै अब पढाउने अब आर्थिकै थिएन अब सानैदेखि। र गीतहरू अब अलिक सानैदेखि मलाई गीत गाउन रहर लाग्थ्यो र गोठाला जाँदाखेरि पनि गीत गाउँदै हिँड्थेँ। त्यसो हुँदाहुँदै अब होइन, अब हुँदाहुँदै 6-7 वर्ष पुगेपछि अब म पढ्न गएँ। लगभग पढ्न जाँदा म अब होइन अलिक उमेर खाएर पढ्न गएँ। पढ्न जाँदा पनि अब यस्तै अब गीतहरू गाउँदा गाउँदै यसो सानो कुराहरू अब सरहरूले अब प्रोग्रामहरू राख्दाखेरि मैले यसो डायरीहरू जित्ने गर्थेँ। त्यसले गर्दा पनि बहुत हौसला लाग्थ्यो। अनि त्यही भएर धेरै गीत गाउने जोस जाँगरहरू चल्थ्यो होइन। गाउँदै त्यस्तै गाउँदा गाउँदै अलिकति अब उमेर पुग्यो होइन, हल्का अलिक बढ्दा बढ्दै खेलाकुद गर्दा गर्दै अलिकति उमेर पुगेपछि अब जस्तै अब घरमा एक्लोपन, अब घरमा कोही पनि नहुने, अब घरमा कोही पनि नहुने भन्दाखेरि अब मेरो बाबा हुनुहुन्थ्यो अरे मम्मीले भन्नुभयो। मेरो बाबा पनि म 2 महिनाको हुँदाखेरि खस्नुभयो। बाबाको माया के हो, बाबाले दिने माया कर्तव्य के हो, त्यो कुराहरू पनि सिक्न पाइनँ। र आमासँगै बाबा खसेपछि आमासँगै जिउँदा जिउँदै पनि अब धेरै छिटै समयमै बाबा खस्नु भएपछि मेरो आमाले पनि आफ्नै काकासँग जानुभयो। गएर पनि अब 2-4 वर्ष अब म सानै थिएँ, सँगै राख्नु भएको थियो, राखेको थियो, राख्नु सधैँभर राख्थ्यो होला। तर मेरो पनि अब आफ्नो आफ्नो बाटो रोज्नुपर्ने भएको हुनाले मैले पनि आमालाई काकासँगै छोडेर म आफ्नै घरमा बाजे बोजू हुनुहुन्थ्यो। उहाँ बाजे बोजूहरूसँग चाहिँ मैले हातैमैलो गर्दै गोठाला जाँदै गर्दै बाजे बोजूसँग हुर्किन पाएँ। हुर्किँदा हुर्किँदै अब जस हुर्किँदा हुर्किँदै अब म बोजूले नै भने बाजे पनि खसिनुभयो, 2064 सालमा खस्नुभयो। बाजे खसेपछि पनि म अलिकति उमेर पुगेँ, लगभग नागरिकता बनाउने उमेर भइसकेपछि बोजूले नै नागरिकता बनाइदिनु भयो। नागरिकता बनाइदिनु भएर म जस्ट म एउटा विदेश जान्छु भन्ने कल्पना गरेँ। अब जहिले तहिले दुःख पीडित हुने, अब पैसा एकअर्काले नहुने, कसले दिने अनि कसले दिने, अब कोही थिएन दिने, आर्थिक दिने कोही थिएन। नभएपछि म हजुरआमालाई पनि ढोगेर, हजुरआमा म अब विदेश जान्छु, पासपोर्ट बनाउने खर्च दिनुहोस् भनेँ मैले। हजुरआमासँग पनि कहाँ हुन्थ्यो र होइन, खासै नहुने। अनि हजुरआमाले यताउता रिमान्ड गरेर मलाई पासपोर्ट बनाउने खर्च दिनुभयो। विषयअनुसारकै अब त्यस्तै अनुसार साथी सङ्गीहरूको अब सँग नै म यता अब विदेश जाने योजना गरेर सँगसँगै साथीहरूसँग विदेश लागेँ। लगभग 2065-66 सालमा म विदेश सौदी गएँ। सौदी गएँ। सौदीको रियादमा हामी अब मेसिन हेल्परमा गएको थिएँ। मेसिन हेल्परबाट ठ्याक्कै अब जस्तै मेकानिकमा मलाई मेकानिक हेल्परबाट मलाई त्यहाँको फोरम्यानले लगाइदियो। मेकानिकको फोरम्यानमा लगाउँदा लगाउँदै म पनि अब त्यहीँ काम गर्ने क्रम नै थियो। काम 2-4 महिना गर्दा गर्दै लगभग लगभग काम गर्दा गर्दै 14 महिना बिताइसकेको रहेछु म। जस्तै हुँदा काम गर्ने गर्दा गर्दै सिलसिलामा चाहिँ के भयो भने अब जो 17 मिटर माथि चाहिँ मैले काम गर्नु पर्थ्यो चढेर काम गर्दाखेरि अब त्यही त नि दैव संजोग, भाग्यमा कसले के लेखेर आएको छ कसैलाई थाहा हुँदैन। एक्चुली जस्तै अब क्रेनले चाहिँ अब जुन मेसिन उठाउने क्रेनले चाहिँ लिक भयो। अब अटोमेटिक लिक भएपछि म गडामगुडुम झरेँ होइन। गडामगुडुम झरेपछि मेरो एकदमै ठुलो गम्भीर दुर्घटना भयो होइन। भएपछि मेरो अङ्गमा एकदमै किचेको होइन, मेरो धेरै ठाउँहरूमा टाउकोहरूमा निकै ठाउँ चोटहरू थियो, तर त्यति खासै टाउकोमा चाहिँ ठुल्ठुलो परेन छ, ससानो पऱ्यो। तर मेरो कम्मरदेखि मुनि चाहिँ एकदमै नाजुक तरिकाले जस त्यो मेसिनले खिचेको रहेछ। मलाई त केही थाहा थिएन। अब नहुँदा हुँदै सबै साथीभाइसँग सबै गरेर कम्पनीले मलाई हस्पिटल पुऱ्यायो। पुऱ्याएपछि मलाई अब जस्तै अब पुऱ्याएछ, मलाई अब लगभग 27-28 दिनमा होस आयो भनेर भन्नुहुन्थ्यो। मलाई एकदम बेहोसी नै थिएँ म। होस आयो भनेर होस आएर मेरो हेर्दाखेरि होइन आफ्नो अङ्ग चाहिँ एकदमै गम्भीर तरिकाले खिचिएको थियो होइन। अब आफूले हेर्नै नसक्ने गरी होइन थियो। अनि त्यो लगायत कम्पनीले उपचार गर्दा गर्दै गर्ने क्रममै जस गर्दा गर्दै अब तपाईँको 6 महिनासम्म मलाई कम्पनीले हेऱ्यो मेरो खुट्टालाई होइन, एकदमै हेऱ्यो। मेरो खुट्टा मात्रै नभएर मेरो मेरुदण्डै नै फुटेको थियो होइन। एक्चुली दैव संयोग भगवान्ले गर्दा म पनि बाँचेको होला जस्तो पनि लाग्छ। अन्तिममा निको नभएपछि मेरो अन्तिममा खुट्टा नै गुमाउनु पर्ने भयो भनेर डक्टरले भन्नुभयो। म एकदम कोमामा एकदम बेहोसै भएँ झनै। डक्टर हुँदैन यो यस्तो पाराले त म त मर्छु नै, बरु किन जिउनुको अर्थ के छ, अब म यस्तो एक्लो मान्छे केही पनि झन् घर गाउँ घरमा पनि कोही नभएको मान्छे के गर्छु भनेर यति कमाउनु आएको मान्छे होइन, कमाउन के गर्छु कि भनेर कमाउनु विदेश आएको मान्छे अब यस्तो भएपछि त मेरो बाँच्नुको अर्थ छैन, म मर्छु, मलाई जे भए पनि मारिदिनुहोस् भनेर मैले डक्टरलाई भन्दाखेरि हुँदैन त्यसरी। हाम्रो डक्टरको जिम्मेवारी के हो, हामीले जो कोही पनि बिरामी हस्पिटलमा आइसकेपछि हामीले बचाउनुको लागि हामी डक्टर पनि आउँ भनेर राम्रो सम्झाएर मलाई एकदमै फुकाफुला गर्नुभयो। र घुमाउने क्रममा गर्दा गर्दै अब तपाईँको मलाई एकदम टेन्सन हुने, अब एक्लो कोठामा मेरो यस्तो अङ्गै अब यस्तो गुमाउनु भएपछि मलाई धेरै अब डिप्रेसन हुनेतिर जस्तो डिप्रेसन भयो मलाई, म मर्छु बाँच्छु भन्दै के के गर्न थालेँ। अनि जस्तै त्यस्तै ठाउँमा सबै अशक्तबिनहरू भएको अपाङ्गता भएको ठाउँमा ग्रुपमा मलाई लगेर यसरी मन बुझाउनुपर्छ, तिम्रो त केही पनि भएको छैन, एउटा खुट्टा त गुमाएको छौ, त्यो पनि अब त्यो खुट्टा गुमाएर केही पनि हुँदैन, तिमीले हामीलाई आर्टिफिसियल खुट्टा लगाइदिन्छौँ र तिमीले मजाले जिउन सक्छौ, मजाले काम गर्न सक्छौ भनेर भन्थे। अनि मैले हो ठिकै छ नि त अब भन्दै मनलाई अलिकति बोलाउँदै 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 होइन हुँदा हुँदै हुँदा हुँदै लगभग मैले हस्पिटलमा मात्रै 2 वर्ष बिताइसकेको छु क्या मैले त्यही बिरामीकै क्रममा। साथीहरूले मलाई धेरैले हेल्प गर्नुभयो, लगभग 3-4 महिना त मलाई साथीहरूले खाना पकाएर दिए, मलाई खाना पकाएर दियो, साथीहरूसँगै खाना पकाइदिँदै कतिन्जेल साथीहरूको दुःख मात्रै मैले दुःख दिँदै खाएर बस्नु म अब आफ्नो देश जान्छु भनेर आफ्नो गाउँघर फर्किन्छु, आफ्नो देशै जान्छु फर्किन्छु भनेर म चट्ट फर्केँ आएँ। कम्पनीले 2जना बडीगार्ड पनि दिएर पठाएको थियो, जस्तै हस्पिटलमा घरसम्म पुऱ्याउने पुऱ्याइदियो। अब जस्तै अब इन्सुरेन्स पैसा त अब खासै त्यो 14,000 त दिएको थियो, त्यसले त केही पनि भएन। उनीहरूले व्यक्तिगत तर्फबाट मलाई 4-5 हजार एक्स्ट्रा दिए कम्पनीले, खर्च त भयो म आउने बाटो बेला। यसरी हुँदा हुँदै आफ्नो नेपालमा आइयो। नेपालमा त्यतिखेर नेपालमा आएँ सम्झाएको म एउटा बैशाखी लिएर हिँड्ने मान्छे, लिएर आएको मान्छे, विलचेयरमा आएको मान्छे हो म साउदीबाट। अनि आउँदा आउँदै अब गाउँघरमा गएँ। आउँदाखेरि म एकदम बैशाखी टेकेर म घर जाँदाखेरि मेरो एकदमै मन रोयो। म एउटै एक्लै छोरो, त्यो पनि पीडित भएको, के गर्छु भनेर यसो विदेशीहरू हिँडेको, आफ्नो शरीर अङ्ग गुमाएर आउनु पर्दा एकदमै पीडामा भयो। भएर मैले सोचेँ अब मैले केही नगरी हुँदैन, अब आफ्नो जिन्दगी त कसरी सुधार गर्ने भन्ने क्रममा गर्दा गर्दै गर्दा गर्दै गाउँ पुगेँ। मैले लड्दै पड्दै पनि त्यो बैशाखीलाई छोडेँ अनि त्यही आर्टिफिसियल खुट्टा लगाएर हिँडिरहेको थिएँ मैले होइन। त्यो लड्दै पड्दै गरेर त्यो बैशाखीलाई छोड्छु, अब म यत्तिकै हिँड्न सक्छु भनेर कति दुखाइ भयो, कति पीडाइ भयो होइन। गर्दा गर्दै अब अटोमेटिकली त्यही जस आर्टिफिसियल खुट्टाले पनि हिँडिँदो रहेछ हल्का फल्का होइन, हिँड्दैछु अहिलेसम्म होइन। साथ दिँदो रहेछ राम्रै, अब जस दुःख सुख भने जस्तै आफ्नो नेचुरल जस्तो त कहाँ हुन्छ, दुखाइ त जहाँसम्म छँदैछ होइन। त्यसरी नै म अहिले आएर नेपालमा आएँ। आएपछि अब त्यो दुःखहरू गर्दा गर्दै अब आइसकेपछि अब जीवनमा त्यस्तै त हो नि, अब भाग्यमा लेखेको रहेछ। अब बिहे गर्नसम्म त बिहे पनि गयो, गरियो, आफैले दुःख गरेर दुःख सुख गरेर आफैले अलिअलि खर्च पानीहरू जुटाएको थियो, त्यसैले मैले बिहे पनि गरेँ होइन। भाग्यले जुराइदियो जहाँसम्म होइन। गर्दा गर्दै बिहे गर्दा गर्दै हुँदा हुँदै तपाईँको लगभग 1 वर्षपछि हाम्रो छोरो पनि जन्म भयो होइन। हुँदा हुँदै छोरो जन्म भयो, त्यसपछि अलिकति जिम्मेवार बढ्यो, त्यसपछि छोरी जन्म, अलिकति जिम्मेवार बढ्यो। त्यसपछि अब छोराछोरीले पढाउनु पर्ने जिम्मेवारी आयो, धेरै खर्चहरू बढ्ने त आयो होइन। यस्तो कुरामा आउँदा आउँदै बुढी अब मेरै श्रीमतीलाई म अब विदेश जान्छु भनेर मसँग सल्लाह मागी होइन। ल ठिक छ, अब म त कमाउन जान सक्दिनँ, अब तिमी अब तपाईँ जान सक्नुहुन्न, अब म विदेश जान्छु भनी राम्रो सल्लाहले दिइन्। ल नि त ठिकै छ, त्यसो भने जाउँ नि त भनेर मैले चाहिँ उहाँलाई मेरो श्रीमतीलाई जाऊ भनेर मैले पठाइदिएँ।
पठाउने क्रममा अब जाँदा जाँदै ल अबदेखि म 15 दिनमा अब म आफ्नो विदेश जान्छु भने 15 दिनमा म उड्छु भनेर गाउँदेखि केटिएम आयो। केटिएम आउँदाखेरि तपाईँको लगभग आयो। केटिएम आउँदा आउँदै आउँदै तपाईँको जान्छु जान्छु भन्दै मेरो गइनँ, 7 महिनासम्म यहाँ काठमाडौँमै बसेपछि। अनि भन्दा भन्दै पनि उनको सम्पर्क भिन्न भइन्। अब ऊ विदेशियो, म एक्लै, अब यता छोराछोरीलाई सम्हाल्ने मेरो जिम्मेवारी धेरै थियो। अब केही थिएन, अब आफ्नो पाउँदा अब केही छैन, कमाउँ भने कमाउनै सक्ने कुनै अब थिएन, अब सक्दिनँ थिएँ, म आफ्नै अशक्त छु र पनि लड्दै भिड्दै अर्काकोमा दुःख गर्दै सानो भाडा घरमा बस्दै भए पनि मैले जस्ट अब यसो सानो आनासुकी यसो आम्दानी आउने यसो सुँगुरा कुखुरा पाल्ने र पालेर पनि मैले यसो मेरो छोराछोरीलाई पढाउने सक्छु भन्ने हिसाबले मैले यसरी गर्दै गरेँ। अब अहिलेसम्म हुन त श्रीमतीले न त कन्ट्याक्ट गर्छ नत्र मलाई अब होइन साथै दिन्छ। ठिक छ, उसको पनि अब मन होला मसँग मेरो यस्तो अशक्तपन देखेर उसलाई मसँग बस्ने चाहना छैन होला, ठिक छ, ऊ नबसोस् होइन, मसँग साथ नदिए पनि। अब मेरो छोराछोरी अब दुई तिनटी छन्, अब तिनीहरूकै साथमा पनि दुःख गरिरहेको छन्, यहाँसम्म आउँदैछु। कतिपय त म बिरामी भएर बाटोमा पागल जस्तो भएर पनि हिँडेँ, अब बुढीले सपोर्ट नदिएको हुँदा होइन। अब विदेश जान्छु अब कमाएर खर्च पानी दिन्छु भन्नेले सर सपोर्ट साथ नदिँदाखेरि म एकदम पागल भएर म रोड रोडमा पनि सुतिहिँडेँ, कति दुःख भएर सुतिहिँडेँ। तर कतिपयले भने मलाई तिम्रो त छोराछोरी छ, तिमीले अब जस्ट छिमेकीले भने भनौँ न, छिमेकीले त तिम्रो त छोराछोरी छ, तिमीले छोराछोरीको लागि पनि आँट गर्नुपर्छ, बाँच्नुपर्छ, यसरी आँट नहार भनेर कति सरसल्लाह दिनुहुन्थ्यो। अब जस कोठा भाडामै बसिरहेको छु अहिलेसम्म पनि। बस्दा बस्दै अब गीत गाउने क्रमहरू आयो, म धेरै गीतहरू गाउँथेँ र फेसबुकमा लगायत म फेसबुकमा पनि सेयर गर्थेँ होइन। पहिला पहिला सुरुमा फेसबुक थियो, फेसबुकमा गीत गाउँथेँ, सेयर गर्थेँ। अनि साथीहरूले कतिपय फेसबुक फ्रेन्डहरूले अँ राम्रो छ ल यसरी गर्नु, उसो कति हौसला दिए। हुँदा हुँदै गीत गाउने क्रममा गर्दा गर्दै अब मेरो दिदी भेना चाहिँ अब काठमाडौँमा बस्नुहुन्थ्यो। मेरो अब भेना चाहिँ अब शिव खड्का हुनुहुन्छ, दिदी रिया खड्का हुनुहुन्छ होइन। अब उहाँहरूले मलाई एकचोटि आउनुभयो मलाई भेट्न, अब पीडा धेरै कुराहरू देखेर आउनुभयो। अनि म गीत गाएको कुराहरूले चाहिँ दिदी भेनाले देखेर चाहिँ जस उहाँहरूले चाहिँ अब यसलाई के गरिदिनुपर्छ भन्ने हिसाबले मेरो गीत सुनेर चाहिँ अब गीत गाइरहेको पीडामा देखेर सुनेर चाहिँ उहाँले एउटा उसको लागि एउटा गीत लेख्नुपर्छ भनेर उहाँ चाहिँ अब अलिकति कलाकार क्षेत्रमा पनि हुनुहुन्छ मेरो शिव खड्का भेना चाहिँ। त्यही भएर त्यही बापत पनि उहाँले जस मलाई एउटा लेख्नुपर्छ भन्ने हिसाबले पनि मलाई उहाँले गीत पनि अब गीत पनि बनाइदिनु भयो र त्यही सुनेर आएँ पनि र अहिले गीत पनि गाउन सफल भएको छु। हाम्रो जस यति दुःख सँगसँगै गीत गाउँदा गाउँदै अब जस कुनै न कुनै अब बेसहारा भएको मान्छेले पनि अहिले सहारा भएको जस्तो महसुस भएको छ मलाई पनि। जस हाम्रो शिव खड्का मेरो भेना लगायत मेरो दिदी अब रिया खड्का हो, रिया खड्का, अनि लगायत हाम्रो कृष्णवीर सर हुनुहुन्छ, उहाँ चाहिँ एकदमै अब कलाकारका र कलाकार पनि अब गीत सङ्गीत क्षेत्रमा पनि एकदमै अग्रजता हुनुहुँदो रहेछ। उहाँ लगायत उहाँहरूले सबैले मिलेर मलाई चाहिँ सपोर्ट गर्नुभयो र गीत पनि पहिलो पहिलो मेरो गीत होइन, अब दुःखी हुँदा हुँदैको अब पीडाहरू सँगसँगै लिएर एउटा गीत पनि लेखिदिनु भयो होइन। मेरो जीवन आधारित गीतहरू पनि बनाइदिनु भयो। त्यही गीतलाई पनि होइन एकदमै त्यही जीवन त्यो गीत आउँछ पनि चाँडै तपाईँहरूले सुन्न पनि पाउनुहुनेछ। यो गीत मेरो एकदमै जीवन आधारित गीत सङ हो होइन। उहाँले एकदम मेरो मेल खाने गीत बनाइदिनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै अब साथ दिनुभएको छ र तपाईँहरू पनि अब जति पनि मेरो यो बोली वचन जुन जसले मिडियामा सुन्नुहुन्छ, जसले भिडियोमा जतिको तपाईँहरूको हातमा आउँछ सबैजनाले चाहिँ सेयर गरिदिनु होला। किनकि अब केही गर्छु भन्दाखेरि एक्लोपनले कहिले पनि हुँदैन, एक हातले कहिले पनि ताली नबज्दो रहेछ। त्यसकारण तपाईँहरूको अब दर्शकहरूको पनि एकदमै ठुलो भूमिका हुनुपर्ने हुन्छ। त्यसले तपाईँहरूलाई पनि एकदम सेयर गरिदिनु होला होइन। अब म जस्तो दुःखी मान्छेलाई पनि अब तपाईँहरूले यति कुरा मैले बोलेको छु, तपाईँलाई सायद तपाईँहरूको मनमा पनि बितिसक्यो होला सायद होइन। अब म अलिकति पीडित छु र दुःखी पनि छु, एकअर्काले बुढी पीडित पनि, एकअर्काले अब आफ्नो पारिवारिक पनि पीडित, एकअर्काले आफ्नो शरीरमा पनि अङ्गको पीडित के छु, म छु, अशक्त छु। त्यस बापत पनि म तपाईँहरू मार्फत चाहिँ एकदमै होइन, श्रोता मार्फत चाहिँ एकदमै यो मेरो भिडियोलाई हेरिदिनु होला होइन। मेरो गीत पनि चाँडै आउँदैछ, अब उहाँ त्यो गीत पनि एकदमै सबैजनाले माया गरिदिनु होला होइन। तपाईँहरूको सानो सहयोगले पनि मेरो, तपाईँहरूको सानो सहयोग हौसलाले पनि मलाई बाँच्ने अझै रहर हुन्छ, अझै केही गर्ने जोस जँगार हुन्छ। त्यस बाबत पनि तपाईँहरूले पनि एकदमै माया गरिदिनु होला भन्न चाहिँ चाहन्छु।
र मेरो अनुरोध चाहिँ के छ भने जति पनि हाम्रो देश विदेश जानुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा सबैलाई चाहिँ मेरो अनुरोध के छ भने सकेसम्म हामी विदेश नजाउँ, नेपालमै गरेर खाउँ होइन। मेरो चाहिँ एकदम ठुलो चाहना यति हामीले जस मैले विदेशको भोगेको आधारले चाहिँ मैले मेरो पीडाको कारणले चाहिँ सकेसम्म नजाउँ। यदि हामी गएछौँ भने पनि हामीले एकदमै हरेक कुरा मेन पावरदेखि लिएर हरेक कुरा कम्पनीदेखि लिएर हामीले एकदम सम्बन्ध एकदम राम्रो कुरालाई चाहिँ एकदमै ध्यान दिएर जाउँ होइन। र जाँदा पनि लगायत विदेशमा हामी रहिन्जेलसम्म विदेशमा हामी बस्छौँ, एकदम सेफ्टीका साथ आफ्नो जीवन जोस काम अगाडि बढाएर बस्नु होला। किनकि मैले त म आफूले कति भनौँ, म आफूले कति एक्सपिरियन्स हुन्छ, म आफ्नै जीवनलाई अब ख्याल गर्छु हरेक कुरालाई चाहिँ म सेफ्टी भएर काम गर्दा गर्दा पनि होइन, मैले आफ्नो लेफ्ट खुट्टा देब्रे खुट्टा अङ्ग गुमाएर आउनु परेको पीडा र विदेशबाट स्वदेश आएर घरमा आएर बिहे गरेर आफ्नो बुढी गुमाएको पीडा, त्यो सोच्दाखेरि चाहिँ मलाई पनि एकदमै पीडा मन लाग्छ होइन। यो नहोस् कि कसै दिदीबहिनी दाजुभाइ तथा हामी सबै नेपालीहरूलाई यो मलाई जस्तो पीडा कसैलाई पनि नहोस् भन्नको निम्ति तपाईँहरूलाई मैले यो सुझाव दिएको छु। यति भन्दा भन्दै अब मेरो एउटा गीततर्फ लागौँ। अब अहिले भर्खरै रेकर्डिङ भएको छ मेरो गीत तिमीले छाडी गएपछि भए अल्ल मल्ल भन्ने एउटा बोलको गीत लिएर आएको छु, लिएर आउँदैछु बजारमा, ल्याउँछु होइन। यो गीतले लिएर आउँदैछौँ हामी सबैजना। यता हाम्रो मेरो भेना शिव खड्का लगायत उता हाम्रो कृष्णवीर सर हुनुहुन्छ, उहाँहरूको सर सपोर्टिङ, उहाँहरूकै रचनामा उहाँहरूकै म्युजिकमा मलाई जस मेरो आफ्नै जस दुःखहरू देखेर उहाँहरूले गाउने अवसर दिनुभएर यो गीतलाई हामीले रेकर्डिङ गरेर चाहिँ रेकर्डिङ सम्पन्न भइसकेको छ। हामी चाँडै लिएर आउँदैछौँ। र जति पनि देश विदेशबाट हेर्दै हुनुहुन्छ मलाई यो मेरो गीतलाई हेर्नु सम्पूर्ण साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यति तपाईँहरूमा पनि गीत रेकर्डिङ गर्ने चाहना हुनुहुन्छ होइन, गीत लेख्नु भएको छ होइन, कुनै अब गाउने होइन, अब कुनै गाइदिनुहोस् भन्नुहुन्छ भने म पनि त्यो पनि होइन म गाउन सक्छु। किनभने म अबरै अब जस दुःखले गर्दाखेरि अब तपाईँहरूको सरसपट्टि चाहिएको छ, म आफू अनपढले गर्दाखेरि पनि म आफै गीत लेखेर जस नसक्ने छु होइन। त्यसमा चाहिँ यति तपाईँहरूले लेखेको हुनुहुन्छ भने कतिपयको मन आउँछ भने ल यसो मिलेर गर्नुहुन्छ भन्यो भने तपाईँहरूलाई पनि अब जस म welcome गर्न चाहन्छु। मसँग जोडिन चाहनुहुन्छ भने मेरो नम्बर छ, मेरो 9817369453 मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मेरो दुःखलाई बुझेर तपाईँहरू यति सहयोगता गरेर हुनुहुन्छ भने पनि यही नम्बरमा 9817369453मा मलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रम चाहिँ म आजको यो मेरो जस मेरो जीवन स्टोरीलाई चाहिँ कार्यक्रम नभए मेरो जीवन स्टोरी, मेरो जीवन कथा कहानीलाई चाहिँ यहीँ समाप्त गर्दै तपाईँहरू मार्फत सबैलाई चाहिँ नमन गर्दै होइन एकदम साथ दिनु सपोर्ट दिनुहुन्छ भन्दै म आजलाई यति समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।